दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, राजावादीको आन्दोलनले आज काठमाडौँमा ठप्प पार्ने चेतावनी दिएको छ, जसले गर्दा आज काठमाडौँ बन्द हुने भएको छ र रवि लामिछाने प्रकरणबारे पनि अहिलेसम्म केही ठुलो खबर आएको छ दर्शक महानुभाव, त्यस कारणले हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजवादीहरूले आज काठमाडौँ उपत्यका बन्दको आह्वान गरेका छन्। बन्दको प्रभाव बिहान परेको छ। सार्वजनिक यातायात व्यवसायको आन्दोलनका बीच सवारी कम चलेका छन्। राजसंस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलनरत राजवादीहरूले आज काठमाडौँ उपत्यका बन्दको आह्वान गरेका छन्। हिजोको प्रदर्शनमा सरकारी दमन भएको आरोप लगाउँदै उनीहरूले आज बन्द गर्ने घोषणा गरेका हुन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले विज्ञप्ति जारी गर्दै उक्त घोषणा गरेका हुन्। सरकारले आफूहरूको शान्तिपूर्ण आन्दोलनमाथि दमन गरेकाले आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राप्रपा भने आजको बन्दमा सहभागी नहुने भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले सामाजिक सञ्जालमा हिजो पक्राउ परेका सबै नेता कार्यकर्ता रिहा भएकाले बन्द जस्तो अलोकप्रिय कार्यक्रममा सहभागी नहुने बताएका छन्। उनले आन्दोलनका अन्य नियमित कार्यक्रममा भने सहभागिता हुने जनाएका छन्। आजको प्रदर्शनमा भएको हस्तक्षेपको भर्सना गर्दै प्रहरी दमनमा परी घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य माननीय दीपक सिंह लगायत हिजो पक्राउ परेका सबै नेता कार्यकर्ता रिहा भएका छन्। सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। आज हिजो सरकारको तर्फबाट पक्राउमा परेका नेता कार्यकर्ताहरूको रिहाईको विशेष सन्दर्भमा उपत्यका बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ताहरू रिहा भइसक्नु भएको हुँदा आज हुने भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँछु। आन्दोलनका अन्य नियमित कार्यक्रममा सल्लाहबाट निर्णय भए पनि प्रस्ताव हाम्रो सक्रिय सहभागिता रहनेछ। काठमाडौँको नारायण चौरमा हिजो आइतबार भएको प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपा नेपालका अध्यक्ष पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका थापासहित 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यहाँको निषेधित क्षेत्र तोड्न खोजेपछि दिउँसो पक्राउ गरिएकोमा राति 7 जनालाई छाडिएको र 1 जनालाई भने हिरासतमै राखिएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिएका छन्। उक्त प्रदर्शनमा सुरुमा 6 जना र पछि 2 जना गरी 8 जनालाई पक्राउ गरिएको थियो। पक्राउ परेका मध्ये रौतहट घर भएका हिन्दूवादी धार्मिक अभियन्ता बताउने डा राजीव झाले मापसे गरेर प्रहरीलाई गाली गलौज समेत गरेकाले हिरासतमै राखिएको बोहराले जानकारी दिएका छन्। रिहा हुनेमा थापासहित सांसद दीपक सिंह, ललितपुरकी शिला राणा, भक्तपुर थिमेका राकेश बस्नेत, नुवाकोटका रामचन्द्र लामिछाने, टोखाका विनोद कपाली, भक्तपुरका सरोज तिमिल्सिना रहेका छन्। राजतन्त्रको पक्षमा राप्रपा, राप्रपा नेपाल लगायतले केही दिनदेखि उपत्यकामा विशाल प्रदर्शन गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छाडा भएर राजवादीले आक्रमण गरी प्रतिवाद गर्ने गरी तयारी रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। हिजो आइतबार काठमाडौँमा यङ कम्युनिस्ट लिग नेपालले तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले राजवादी छाडा बनेर आफूमाथि आक्रमण गर्ने कोसिस गरिरहेको बताएका छन्। प्रचण्डले राजवादीहरूले पैसाको बलमा भाडाको मान्छे ल्याएर उफार्ने काम भइरहेको आरोप समेत लगाएका छन्। उनले गणतन्त्र माओवादीको बलमा मात्र आएको हो भन्दै प्रचार गर्न खोजिएको उल्लेख गर्दै गणतन्त्र सबै जनताको भएको जिक्र गरेका छन्। माओवादी र प्रचण्डलाई एक्लो पार्ने र अरूलाई भरम छर्ने गरी राजवादीले कुप्रचार गरिरहेको उनको आरोप छ। त्यस्तै अध्यक्ष प्रचण्डले यथास्थितिवाद र प्रतिगमन विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्रको विकास गर्दै समाजवादी गणतन्त्रतर्फ दोहोऱ्याउने जिम्मेवारी चुनौती माओवादीको काँधमा रहेको उल्लेख गरेका छन्। उनले गणतन्त्रलाई समर्थन गरेको भरमा भ्रष्टाचारीलाई जगाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने काम सरकारबाट भएकाले प्रतिगमनले टाउको उठाउने मौका पाएको प्रचण्डको गम्भीर आरोप छ। प्रचण्डले आफूहरूको अभियान फेरि सुरु हुने र जनतासँग माओवादीलाई जोड्दै पार्टीलाई बलियो बनाउनेतर्फ अगाडि बढ्ने जिक्र गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सरदर मितिभन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको मनसुन अब भने साता दिनसम्म निष्क्रिय रहने जनाइएको छ। बिहिबार राति नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको मनसुन एक सातासम्म निष्क्रिय बन्दा वर्षा कम हुने र गर्मी बढ्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद हरिप्रसाद दाहालले सोमबारदेखि कोशी प्रदेशमा फैलिएको मनसुन केही दिनका लागि निष्क्रिय हुँदा वर्षा कम हुने अनुमान रहेको बताए। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 रहे पनि मे 29मै नेपालको पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको हो। बाँकी भूभागमा मनसुन भित्रिन बाँकी नै छ। अब साता दिनसम्म मनसुन निष्क्रिय हुने देखिएको छ। मनसुन भित्रिएकै दिन पूर्वी क्षेत्रमा भएको भारी वर्षाका कारण असर पनि पुर्याएको थियो। विभागका बाढी विद विनोद पराजुलीले पूर्वी क्षेत्रमा मनसुन भित्रिएकै दिन 200 मिलिमिटर भन्दा बढी पानी परेको जानकारी दिएका छन्। वर्षाका कारण नदीमा पानीको सतह बढ्दा बाढी आएकाले केही क्षेत्र डुबानमा समेत परेका थिए। विभागले मनसुनमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ, जसमा 4 महिनाको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएको छ। कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको महाशाखाले जनाएको छ। पराजुलीका अनुसार विभागले जल तथा मौसम पूर्वानुमान, सतर्कता तथा चेतावनी सम्बन्धी पूर्व सूचनालाई थप व्यवस्थित, प्रभावकारी र समयमै सूचना सम्प्रेषण गर्ने उद्देश्यले मनसुन अवधिभर आम सञ्चार माध्यम तथा सरकारवालालाई प्रत्यक्ष जानकारी गराउन सुरु समेत गरिसकेको छ। विभागले कार्यालयमै हरेक दिन बिहान 11 बजे ब्रिफिङ सुरु गरेको छ। ब्रिफिङमा मुलुकभरको जल तथा मौसम सम्बन्धी सूचना, पूर्वानुमान तथा चेतावनीबारे जानकारी गराउँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेको न्युमा एक पत्रकारले कुटाई खाएका छन्। माओवादी निकट वाइसेलको कार्यक्रममा उनीमाथि कुटपिट भएको छ। प्रज्ञा भवनमा आयोजित वाइसेलको कार्यक्रममा रिपोर्टिङका लागि पुगेका एनपीएल प्रेसका सञ्चालक समेत रहेका पत्रकार सुरज सो कार्यक्रममा प्रचण्ड आउने क्रममा आफूले प्रश्न सोध्न खोजेको उनले बताए। उहाँ गाडीबाट झरेर हलभित्र पस्ने क्रममा मैले प्रश्न सोध्ने प्रयास गरेको थिएँ, तर प्रचण्डले फर्केर गाली गर्नुभयो। उनले सुनाए, यो प्रश्न सोध्ने टाइम हो भनेर प्रचण्डले गाली गरे लगत्तै वाइसेलहरू ममाथि खनिए। उनलाई झ्यापझुप पारेर एउटा कोठाभित्र लगेर थुनेको सुरजको भनाइ छ। करिब 20-25 जना तिग्रे मुग्रे थिए, कोठाभित्र थुनेर मलाई कुटे। उनी भन्छन्, कसैले टाउकोमा मुक्का हाने, कसैले ढाडमा लात्तीले हाने, मोबाइल मेरो पनि खोसे। आफूले अहिले पनि मोबाइल फिर्ता नपाएको उनको भनाइ छ। प्रचण्डलाई प्रश्न सोध्ने प्रयास गर्दा 2 दिनभित्र 2 जना कुटिएका छन्। हिजो मात्रै नुवाकोटको एक विद्यालयको कार्यक्रममा प्रचण्डलाई प्रश्न सोध्न खोजेका एक राजवादी युवकमाथि माओवादी कार्यकर्ताले हातपात गरेका थिए। उनले आफू त्यहाँबाट फुत्केर स्कुटर पार्किङसम्म गएकोमा वाइसेलका कार्यकर्ता पछ्याउँदै आएको बताइएको छ। आफू स्कुटर लिएर नक्सालसम्म आएको र त्यहाँबाट एकजना साथीलाई सम्पर्क गरेर अस्पताल आएको सुरजको भनाइ छ। अहिले उनी केएमसी अस्पतालको इमर्जेन्सीमा उपचाररत छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिमानी ट्रस्टले दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा आज दीप प्रज्वलन गर्ने कार्यक्रममा सम्बोधन गर्ने भएको छ। नारायणहिटी दरबारभित्रको मन्दिरमा गर्ने भनिएको दीप प्रज्वलन कमलादी गणेश मन्दिरमा सारिएको हो। राजवादी आन्दोलनका कारण सरकारले नारायणहिटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। दीप प्रज्वलन जस्तो शान्तिपूर्ण कार्यक्रमलाई निषेधाज्ञाले असर नगर्ने आकलन सुरुमा गरिएको थियो, तर प्रहरी प्रशासनले अवरोध गर्न सक्ने सङ्केत मिलेपछि स्थान परिवर्तन गरिएको हिमानी ट्रस्ट स्रोतले जनाएको छ। हामीले त दरबार हत्याकाण्डमा दिवंगत हुनुभएका पिता पुर्खाहरूलाई श्रद्धाञ्जली दिनका लागि मात्रै कार्यक्रम राखेका हौँ। यसमा कुनै पनि राजनीतिक अभिष्ट थिएन। जेठ 15मा हरेक वर्ष हुँदै आएको पनि हो, तर खोइ के कति कारणले जिल्ला प्रशासनले अनुमति दिन मानेन। आफूहरूले अनुमतिका लागि पत्र दिन जाँदा प्रमुख जिल्ला अधिकारीले बुझ्न नमानेको पनि हिमानी ट्रस्टको गुनासो रहेको छ। दीप प्रज्वलनका कार्यक्रममा काठमाडौँमा उपलब्ध राजपरिवारका सबै सदस्यहरू उपस्थित हुने कार्यक्रम भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, कोमल शाह भने झापामा छन्। उनीहरू दीप प्रज्वलनमा अनुपस्थित रहनेछन्। काठमाडौँमै रहेका पूर्व युवराज पारस र पूर्व युवराज गीत हिमानीले दीप प्रज्वलनमा भाग लिनेछन्। उनीहरू विरलै एकसाथ देखिने गर्छन्। पारस हिमानी पुत्र पूर्व नवर युवराज हृदयेन्द्र पनि दीप प्रज्वलनमा सारिक हुने भएका छन्। अमेरिकामा अध्ययन गर्न गएका उनी अहिले छुट्टीमा नेपालमा आएका छन्। पूर्व अधिकार कुमारी प्रेरणा तथा पूर्व राजाका बहिनी ज्वाइँलाई पनि जाने तयारी छ। पूर्व शाह ज्यादी सितासमा भने पूर्व राजदम्पतिसँग झापामा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। इट्टा भट्टामा जिउँदै मानिस जलाएको आरोपमा दोषी ठहर हुँदै जन्मकैद सजाय पाएका अफ्ताब आलमलाई सफाई दिने मध्येका एक न्यायाधीश सुशील प्रसाद थारू 80 जना न्यायाधीशको लटमा नियुक्ति हुने एक हुन्। ती प्रमुख दल एमाले, काङ्ग्रेस र माओवादीको सिफारिसमा न्यायाधीशहरू नियुक्ति हुने प्रथा अहिले पनि छ। त्यतिबेला थारू नेपाली काङ्ग्रेसको कोटामा नियुक्ति भएका थिए। आलमलाई सफा दिने इजलासमा पनि उनी नै मुख्य भूमिकामा रहेका थिए। आलमलाई सफाई दिने न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जन विरुद्ध न्याय परिषदमा उजुरी परेको छ।